साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। स्पेस संवादको आजको श्रृङ्खला नेपाली क्रिकेट जगतमा यति बेला निकै चर्चा परिचर्चा भइरहेको छ। विश्वका शक्तिशाली राष्ट्रहरूसँग, भेटरान राष्ट्रहरूसँग नेपालले चाहिँ राम्रै प्रतिस्पर्धा गरेको थियो। यद्यपि ब्याटिङ राम्रो नचल्दाखेरि केही समस्या निम्तियो। आज अब चाहिँ नेपाल सरकारले पनि क्रिकेटमा लगानी गर्नुपर्छ, खेलमा लगानी गर्नुपर्छ, स्टेडियम मर्मत गर्नुपर्छ, राम्रोभन्दा राम्रो, धेरैभन्दा धेरै दर्शक हटाउने स्टेडियम बन्नुपर्छ, राति खेल खेल्न सकिने गरी स्टेडियम बन्नुपर्छ भन्ने खालका विषयहरू आज निकै चर्चामा आएका छन् र सरकारले पनि यसलाई अपनत्व लिएको छ। हिजोसम्म क्रिकेटका बारेमा सम्झाउनु पर्ने सरकारले आज नेपाली क्रिकेटकै जर्सी लगाएर क्रिकेट खेल हेरिरहेको एउटा दृश्य चाहिँ आफैमा अलिकति गौरवको विषय पनि छ र सरकारले यो कुरामा ध्यान पनि दिएको छ, बुझेको पनि छ। र समग्र राजनीतिको कुरा गर्ने हो भने यति बेला नेपालको राजनीति फेरि उलटपुलट हुन्छ कि वा एक आपसमा मत ऐक्यता नहुँदाखेरि र विचारहरू बाँझिँदाखेरि केही समस्या निम्तन्छ कि भन्ने एउटा खतरा छ, जसको कारण राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मन्त्री विराज भक्त श्रेष्ठले केही दिन अगाडि राजीनामा पत्र खल्तीमा बोकेर हिँडेको प्रतिक्रिया दिएपछि प्रधानमन्त्री प्रचण्डले हिजो चितवनमा भन्नुभएको छ, उहाँको पहिचान यस्तै हो। बजेटमाथि नेकपा एमाले सशङ्कित छ, केही मतभेद सिर्जना भएका हुन् भन्ने खालको एउटा परिस्थिति छ। सरकारले 100 दिन पार गरेको छ। हनिमुन पिरियडमा गृहमन्त्रीले भनेका छन्, नराम्रो गरेका छैनौँ, राम्रो गर्ने प्रयत्नमा छौँ। यही हो त 100 दिनको काम। सरकारले के गर्यो? अब यो मुलुकलाई कसरी समृद्ध बनाउने, कसरी विकासको गतिमा अगाडि बढाउने, कसरी जनतालाई क्यापेबल बनाउने, घाँस बाँस कपासको ग्यारेन्टी कसरी सरकारले गर्ने, यही व्यवस्थाले चाहिँ मुलुक जहिले पनि अस्थिर बन्ने भयो। यो पात्र खराब हुन् वा व्यवस्था खराब हो भन्ने बहस गर्ने बेला यति बेला आइसकेको छ। आज हामी यिनै पेरिफेरीमा रहेर बहस र चर्चा गर्दैछौँ, जसका निम्ति मैले स्टुडियोमा निम्त्याएको छु नेकपा माओवादी केन्द्रका नेता, वरिष्ठ अधिवक्ता, पूर्व राष्ट्रिय सभा सदस्य रामनारायण बिडारी मेरा अतिथि हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद छ।
अब सुरुवातमा चाहिँ नेपाली क्रिकेट खेलाडीहरूले राम्रो प्रदर्शन गरे विश्वका भेटरान भेटरान राष्ट्रहरूसँग। यद्यपि हामी स्कोरका हिसाबले, रनका हिसाबले पराजित बन्यौँ। दक्षिण अफ्रिकासँग 1 रनले नेपाल निराश बन्यो। हिजोको गेम हेर्दा बङ्गलादेशसँग 21 रनले नेपाल निराश बन्यो। तर खेल चाहिँ उत्कृष्ट छ। सरकारले यसमा लगानी गर्न किन सकिरहेको छैन? क्रिकेटको उन्नयनका लागि चाहिँ सरकार कहाँनिर चुकिरहेको छ, ठ्याक्कै बताउनुहोस् न।
अनि सरकारले खेलाडीहरूलाई प्रशिक्षण गर्ने, उत्प्रेरित गर्ने काम गर्नु पर्ने अनिवार्य हो।
हो।
यो रोग पञ्चायतकालदेखि नै छ। पञ्चायतकालमा खेलाडीलाई हेरोइन स्म्याक तस्करी गर्न लाउँथ्यो। फुटबलभित्र लागु औषधि हालेर खेलाडी पठाउँथ्यो।
सरकारले,
त्यो बेलाको राज्य सत्ताले, त्यो बेलाको राजाको भाइ नै त्यो काममा संलग्न हुन्थ्यो।
राज्य सत्ताले।
अहिले त्यो रोग चाहिँ अलिकति परिवर्तन भएर खेलाडीहरूलाई विभिन्न प्रकारको बहाना लगाएर त्यसको मनोबल गिराइदिने, त्यसलाई झ्यालखाना हालिदिने, विभिन्न बल्छी हालिदिने, विभिन्न हनी ट्र्याप लगाइदिने गर्न आइएनजीओ र एनजिओ लागि परेका छन्।
खेल जगत सिद्ध्याउन, खेलाडी सिद्ध्याउन।
यसमा ठुला राष्ट्र हो। अब मानौ यसपालिको खेलाडीमा राम्रो राम्रो खेल खेल्नेहरू अरू छन् नि, ती खेलाडीहरूलाई कुन दिन यस्तै एउटा लफडा लगाइदिन्छ।
हो।
विदेशी राष्ट्रको पैसा आउँछ, नेपाललाई हराएर आफू पहिलो हुनु छ, अनि राम्रो खेलाडी को हो त्यसलाई पहिचान गर्छ, त्यसलाई कसरी सिद्ध्याउने भनेर नियोजित षड्यन्त्र गर्छ, प्लान गर्छ। सन्दीप लामिछानेलाई गरे त देखिहाल्नुभयो। त्यो बिचरा सन्दीप लामिछानेले कसरी खेल खेल्न जाओस्, कसरी प्रगति गरोस्, उता मानसिक टर्चरमा छ। एउटा त मुद्दा लगाइदिएर हैरान पारिदिएको छ, अर्को चाहिँ नि मुद्दा जितिसकेपछि पनि त्यसको विरुद्धमा हैरान पारेका छन्। खेल खेल्न जान राष्ट्र नै प्रयोग गरेर भिसा दिँदैनन्। खेलकुदका पदाधिकारीहरू उपयुक्त तरिकाले त्यसलाई समाधान गर्न सक्दैनन्। उहाँ पुगिसकेको मान्छे त्यो टेन्सनमा, त्यो तनावमा बिचरा उसले कसरी खेल्यो होला, तैपनि उसको खेल उत्कृष्ट भयो
100 विकेट पार गरे सन्दीप लामिछानेले 54 ओभरमा, होइन?
भन्ने छ पार गरे। त्यस्तो परिस्थितिमा त्यति लेट आवरमा गएर अन्तिम घडीमा
अफगानिस्तानका रसिद खानपछि विश्वमा दोस्रो नम्बरमा बलर।
भयो, किन त्यत्रो दुःख पायो, त्यत्रो मानसिक यातना भयो, त्यस्तो अवस्थामा पनि उसले कहिले सिक्यो होला, कहिले प्र्याक्टिस गर्यो होला, कहिले अभ्यास गर्यो होला। हो, अर्को खेलाडीलाई नि यही सोच्नु होला, बाँकी अरू खेलाडी छन् नि उत्कृष्ट खेलाडीहरू, तपाईँहरूलाई पनि कुन दिन कुन माछे जाल, त्यही एउटा हनी ट्याप मात्रै हुँदैन, किसिम किसिमका हुन्छ। कसैलाई लागु औषधि हालिदेला, कसैलाई चाहिँ नि मानिस अपहरण हालिदेला, कसैलाई मानिस ट्राफिकिङ हालिदेला। एनजिओले अरबौँ रुपियाँ नेपालमा दिएको छ यो कार्य गरेर नेपाली सिद्ध्याउनु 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 सबै त्यो खेलाडीलाई मात्रै होइन, हरेक क्षेत्रको प्रतिष्ठित व्यक्तिहरूलाई सिद्ध्याउनु।
चर्चित व्यक्तिहरूलाई, पपुलर व्यक्तिहरूलाई चाहिँ ट्र्यापमा पार्न एनजिओसँग पैसा छ त्यत्रो, एउटा कुनै गिरोह, एउटा तब्का लागेर बसेको छैन।
होइन, त्यो लाग्छ, उसले के गर्छ, पैसा दिन्छ, अनि एनजिओले चाहिँ मिनी स्कर्ट लाउँदै उफ्रिँदै हिँड्छन्, हाफ कट्टु लाएर उफ्रिँदै हिँड्छन्,
सन्दीपको केस यस्तै होइन।
जेसुकैको हो। त्यसो भए हुनाले मैले के भन्न खोजेको भने यो एनजिओ आइएनजिओ जहिलेसम्म नेपालमा चल्छ नि तहिलेसम्म नेपाल यस्तै हुन्छ।
एनजिओ आइएनजिओ अस्ति तपाईँले राज्य व्यवस्था तथा सुशासन समितिमै घुसेरे भन्ने सुन्नुभयो कि सुन्नु भएन? खाजा सहित
जहाँसुकै एक ठाउँमा हो र भने एनजिओ आइएनजिओ एक ठाउँ होइन,
तपाईँ त राष्ट्रिय सभामा पनि बस्नुभयो, त्यहाँ पनि घुसिएको थियो कुनै बेला?
किन नभनौँ प्रशस्त जम्मै उसैले चलाउँछ नि, सब विधेयक उसले तयार पार्छ, विभिन्न ठाउँमा घुम्न उसैले लैजान्छ, होटलमा लगेर जाँड रक्सी उसैले खुवाउँछ, सब उसैले गर्छ। त्यसकारण मैले चाहिँ युएनले गरेको कार्यक्रम, युएसआइडी अथवा कुनै एउटा राष्ट्रले गरेको कार्यक्रम बाहेक अरू जम्मै त्यसको फेरि 100 रुपियाँ एक्जाम्पल गरे 100 रुपियाँ आयो त्यसको बजेट भने 80 रुपियाँ त्यही देशले खान्छ, उसैले मान्छे पठाउँछ उहाँलाई, ठुल्ठुला हाकिम उसैको हुन्छ, बडा बडा गाडी उसैको हुन्छ, उसैको हुन्छ, बाँकी 20 रुपियाँ भयो।
100 रुपियाँमा 80 उसैको हुन्छ।
त्यो बाँकी 20 रुपियाँमा यहाँ नेपालका दलालहरू, एनजिओका दलालहरू नेपालमा छन्, तिनीहरूले फेरि 15% खान्छ 20मा, बाँकी 20मा खान्छ होइन।
बाँकी बिचमा 15 खायो, 95% सक्यो, 5%।
अनि त्यसपछि बाँकी 5% बाँकी रहन्छ, त्यो 5% गाउँका दलालले खान्छन्। फेरि गर्दा ओरिजिनल जो मान्छे कहाँ पुग्ने हो नि त्यो चाहिँ 1-2%। त्यस कारणले आइएनजिओ एनजिओलाई मोनिटरिङ गर्न पर्यो, पैसा सोझै ल्याउन पाइँदैन, राज्यको कोषमा त्यो पैसा आउनु पर्यो। अनि एनजिओ आइएनजिओ जो छ तिनीहरूले बल्ल राज्य कोषबाट चाहिँ नि पैसा झिकेर खर्च गर्नुपर्ने हो। यति गरेर यो सरकार सक्दैन, किनकि मन्त्रीलाई पनि पैसा दिन्छ, चिटिक्क परेर आउँछ, मुसुक्क हाँस्छ, मन्त्री खुसुक्क दाङ्ग पर्छ, पैसा पनि ठ्याक्क दिन्छ, अनि हात मिलाएर मुसुक्क हाँसेर अँगालो मार्छ र पठाइदिन्छ। मन्त्री त्यस्तो छ। तपाईँ प्रत्येक मन्त्रालयको मन्त्री
राज्य व्यवस्था तथा सुशासन समितिमा कसरी घुस्यो त्यो खाजा लगेर?
हे त्यो सधैँ घुसेको छ। त्यो दिन पो एउटाले कसैले भनिदियो त सधैँ खाँदै त्यही खान्छन्। प्रत्येक हप्ता संसदका समितिका मान्छे प्रत्येक हप्ता 5 स्टार सरका रिसोर्टहरूमा गएर जाँड रक्सी खाएर मोज मजा गरेर डान्स गरे भन्दै भल्गर लुगा लाएर डान्स गरिरहेको हुन्छ।
मान्यज्यूहरू नै हामी खेल जगतको कुरा अलिकति जोडौँ। पछिल्लो समय चाहिँ सरकारले चाहिँ क्रिकेटमा लगानी गर्न किन सक्दैन, स्टेडियम किन बन्दैन? जसरी प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ, उहाँले चाहिँ नेपाली टी सर्ट लाएर गेम हेरिरहेको निकै चर्चित बन्यो होइन? एमालेका अध्यक्ष त्यस्तै, राज्यसभाकाहरू त पुरै टी सर्टै लाएर संसदमा गएको देख्नुभयो होला, फोटो सेसनै भयो। तर यो जगतलाई जुन नेपालको नाम जहाँ आउँछ, जित्यो भने नेपालले जित्छ, हार्यो भने नेपालले हार्छ, यो कुरामा चाहिँ सरकार संवेदनशील छ कि छैन आजको दिनसम्म आइपुग्दा?
छ। खेलकुद मन्त्री उपयुक्त आउनु पर्यो, राम्रो खालको प्लेयर नै, खेलाडी नै खेलकुद मन्त्री हुनु पर्यो क्या। अनि नै उसले कुरो बुझ्छ खेलाडीको। हरिलठकहरू चाहिँ नि उहाँ चाहिँ तास खेल्नेलाई तास खेल्नेलाई यो प्लेयर हो भनेर मन्त्री बनाएपछि के हुन्छ? म खेलकुद मन्त्री हुन योग्य मान्छे होइन आफै त। खेलकुद मन्त्री हुनलाई योग्य मान्छे चाहियो नि।
हो, भनेपछि तास खेल्ने नै खेलकुद मन्त्री बनेपछि सक्यो होइन?
तास खेलाडी पनि खेलाडी हो भनेर मन्त्री बनाउँछ। अनि फलानुले दुःख पायो बिचरा, आन्दोलनमा उल्का सक्रिय भएको थियो, फलानुको फलानु मर्या पनि छ, त्यस कारण यो दुःख पायो हुनाले यसलाई मन्त्री बनायो भन्छन् प्रधानमन्त्री। किन मन्त्री बनायो भनेर सोध्यो भने बिचराले दुःख पाएको थियो, दुःख पाएको हुनाले दुःख पाएको मान्छेलाई रिवार्ड गरे।
आन्दोलनमा भूमिका थियो।
मेरो भनाइ त्यस्तो छैन। कुनै व्यक्तिको क्षति भएको छ, दुःख पाएको छ, उसको परिवार शहीद भएको छ, उसको परिवार बेपत्ता भएको छ भने उसलाई रोजगारी देऊ, उसलाई अनुदान देऊ, उसलाई व्यवसाय देऊ, उसलाई क्षतिपूर्ति देऊ, उसलाई सम्मान गर, उसलाई सलाम गर, उसको स्ट्याचु बनाऊ त्यो मान्छे बेपत्ता हुने या मर्नेको मारिनेको। तर मन्त्री चाहिँ काम गर्न सक्ने विज्ञलाई बनाऊ, अनि देश विकास हुन्छ। अत्तो न पत्तो कानुन भनेर नुन भने उस्तै बुझ्ने मान्छे मन्त्री हुन्छ। नुनमा का थप्या भन्ने खालका मन्त्री छन्। अनि कोही मन्त्री छन् पढेका तर नेपालप्रति माया नभएका, विदेशमा घर भएका, होइन, विदेशमा घर भएका, विदेशमै बिहा गरेका, विदेशमै हुर्केका, विदेशमै फेरि जान तयार भएका, नेपालमा बसेपछि मन्त्री सन्त्री हो नि, नेपाल मन्त्री नभए विदेश जाने खालका
धेरै पढेर बिग्रेका होइन? त्यस्ता पनि छन् हाम्रा मन्त्री, त्यस्ता पनि छन् हाम्रो संसदमा सरकारमा मन्त्रीहरू।
हजुर छन् नि। खोज्नुहोस् न, मलाई भन्नु नलाउनुहोस्, खोज्नुहोस्, तपाईँ पत्रकार हो, दोहोरो घरबार भएका। आज मैले समाचार भर्खर तपाईँका यहाँ आउँदा सुन्दै आएको थिएँ, सरकारको सचिव पनि अर्को देशको पिआर भएर रहेछ अरे, पर्मानेन्ट रेसिडेन्ट भएको रहेछ, थायी बसोबास भएका।
त्यो व्यक्तिले देश चलाउँदैछ।
उसलाई के मतलब यहाँ? त्यस्तो एउटा मात्रै होइन, दर्जनौँ छन्। त्यस्तो प्रहरीमा छन्, त्यस्तो सेनामा छन्। कति संवेदनशील होला, खोज्नु पर्यो नि। अहिले अधिकांश रिटायर सुरक्षाकर्मीका धेरैजसो विदेशमा छन्, रिटायर भएकाहरू, किनभने उनीहरू पहिल्यै मिलाइरहेका थिए जागिर खाँदै। अनि अधिकांश निजामती कर्मचारीहरू जागिर खाँदा अहिले मैले भनिनँ, विदेशी दलालहरू, विदेशी एजेन्टहरू साँठगाँठ गरेका हुन्छ, सूचना बेच्या हुन्छ, नेपालको गोप्य गुह्य कुरा बताइदिया हुन्छ, ऊ पनि खुसी भइरहेको हुन्छ। रिटायर भएपछि उसले लिएर जान्छ
एनजिओ आइएनजिओहरू तपाईँले भने जस्तो राज्यका कुन कुन अङ्गमा प्रवेश गरेका छन्
सबै ठाउँमा।
त्यो थाहा हुन्छ होइन? सरकारलाई पनि थाहा हुन्छ, सबैलाई थाहा छ।
हे तेरो अदालतमा प्रवेश गरेर अदालत एनजिओ आइएनजिओले चलाउँछ, त्यहाँ नि पैसा दिएको छ।
यो देशको अदालत।
न्यायमा गर्छै गर्दैन उसको कुरा होला। कति चाहिँ नि रिटायर भएका न्यायाधीशहरू कुन कुन देशमा छन् अहिले खोज्नुहोस् न। जागिर खाउन्जेल त यहाँ बस्यो, रिटायर भएपछि उसको छोरो उहीँ छ, उसको नाति उहीँ छ, उसको स्वास्नी उहीँ छ, ऊ चाहिँ यहाँ जागिर खाइरहेको थियो, टक्क जागिरबाट चाहिँ नि पेन्सन लिन्छ गजबको, अनि फेरि गएर उहीँ बस्छ मजाले, छोरो उहीँ छ, घर जम्मै उहीँ छ। सरकार यसमा हेर्न सक्दैन। ए छोरो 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 श्रीमती चाहिँ नि उहाँ गएर बस्यो भन्दैमा मैले चाहिँ जागिर खान नपाउने भन्छ फेरि उसले उफ्रेर।
त्यो त उसको अधिकारको कुरा हो,
तिमीले जागिर खान पाउने हो होइन?
उसको अधिकारको कुरा पनि होला त्यो त होइन? छोराछोरी जहाँ बस्छ।
अरू त्यो मान्छेले कस्तो नेपालमा काम गर्ला भने तपाईँ हेर्नुहोस् न, निजामती कर्मचारीबाट या चाहिँ कुनै सुरक्षा निकायबाट जागिर खाएर रिटायर भएका नेपालमा त्यो अवकाश प्राप्त मान्छे को को कहाँ कहाँ छन् यति एउटा रेकर्ड खोज्नुहोस् त।
नेपालमा त 100मा 10% नेपालमा होला नि, बाँकी त
त्यसमा थप मान्छेहरूलाई त्यसमा थप मान्छेहरूलाई जागिर दिनु पर्दैन त्यो खोज्नलाई। अहिले भइरहेको ब्युरोक्रेसीका मान्छे, अहिले भइरहेको सिआइबीका मान्छे, अहिले भइरहेको अख्तियारका मान्छे लगाएर त्यो खोजौँ त सबै विदेशमा।
विदेशमा
अनि तिनीहरूले नेपालका कुरा गर्छन्, नेपाललाई राम्रो होस् भन्छन्, भए हुन्छ नभए हुँदैन त, बिग्रिए रहेछ त बिग्रे म विदेश जान्छु सिद्धि हो नि।
भन्ने सोच हुन्छ, मानसिकता।
यहाँ मजाले इन्जोय गर्न पाउन्जेल यहाँ बस्छ, यहाँ अलिकति गडबड भयो भने उता जान्छ।
किन छोरो उहीँ छ, नाति उहीँ छ, छोरा श्रीमती उहीँ छ, सबै परिवार उहीँ छ, घर उहीँ छ, व्यापार उहीँ छ, पैसा उहीँ छ, सब उहीँ।
क्रिकेटको के अरे यो च्याप्टरलाई हामी क्लोज गरौँ। जस्तो खेलाडीहरूको प्रदर्शन हेरेर तपाईँलाई कस्तो लाग्यो?
अस्ति खुसी लाग्यो। त्यस्तो अवस्थामा पनि खेलाडीहरू उत्कृष्ट खेल खेले, संसारलाई चकमा खेलाए, विश्वकै दोस्रो हुन सक्यो सन्दीप लामिछाने। अरू खेलाडीहरूले बडो राम्रोसँग चाहिँ नि खेल प्रदर्शन गर्न सके। नेपाललाई विश्वमा यो को खेल्दैछ भन्न त नेपाल भन्छ नि, त्यसरी चिनाए। ती सबै खेलाडीहरूप्रति मेरो लाल सलाम छ।
सन्दीपलाई के भन्नु छ?
ठिक छ, राम्रो खेलिराखेको छ, ढुक्कसँग खेल्नु।
उहाँको मुद्दामा तपाईँले बहस गर्नुभएको थियो।
मुद्दा त अब बहस गर्ने त अब एउटा उहाँलाई मुद्दा लाग्यो, वकिल राख्ने कुरा स्वाभाविक हो।
अलिकति अब सरकारको काममा जाउँ। जस्तो यो हनीमुन पिरियड भन्दो रहेछ यो 100 दिनलाई, सरकारका 100 दिन के के काम भए, केही 1 2 3 देख्नु?
अब यो सरकारको कामको मैले व्याख्या गर्न गाह्रो छ
तपाईँकै पार्टीकै प्रधानमन्त्री हुनुहुन्छ,
होइन, किनभने म सरकारमा नि छैन, अनि यो पार्टीले मलाई सरकारको अनुगमन गर्ने जिम्मेदारी छैन है। अब विरोध गर्न नि मलाई धेरै मन लाग्दैन,
हेरि त रहनु भएको छ, समस्या छ भोलि पार्टीले के गर्ला?
होइन, केही गर्दैन, गर्न त के गर्छ त्यसले? म पार्टीमा भएन भने के म योभन्दा तल पर्छु?
त्यही पार्टीबाट राष्ट्रिय सभा सदस्य पनि बन्नुभयो।
त्यो पार्टी त्यो काममा बनाइयो त त्यो बेलामा। त्यस कारणले म चाहिँ विरोध पनि गर्न चाहन्न मात्रै भने, किनभने मलाई प्रधानमन्त्रीको हुटहुटी, प्रधानमन्त्रीको इच्छा, प्रधानमन्त्रीको उद्देश्यमा शङ्का छैन, त्यस कारणले म विरोध गर्न चाहन्न।
धेरै विरोध गर्न पनि गाह्रो होला, गर्न खोज्नु भएको छ होइन?
अब उहाँले गर्न खोज्नु भएको छ, मन्त्री हरिलट्ठाकहरू छन्,
ए त्यसो भए मन्त्रीले नै हो काम गर्न नसक्या,
प्रधानमन्त्री सबै ठाउँ गर्ने कुरा आएन, मन्त्री र सचिव मिलेर क्वाप खान्छ।
प्रधानमन्त्रीले अनुगमन गर्न सकेन,
अब कसरी गर्नु? अर्का पार्टीको मन्त्री छ,
चलाउँ भने ढल्ने डर।
चलाउँ भने उसले गठबन्धन छोडिदिन्छ, उठले गठबन्धन छोडे आफ्नो प्रधानमन्त्री खोसिन्छ, योभन्दा खराब मान्छे प्रधानमन्त्री आउँछ।
अहिलेको क्याबिनेटका कुन कुन मन्त्री राम्रो लाग्छ तपाईँलाई सुशासनको हिसाबले?
त्यो म भन्दिनँ, म के पनि भन्दिनँ। त्यो मेरो नजरमा कोही मन्त्री राम्रा छैनन्।
कसलाई ल्याएर मन्त्री बनाउनु त्यसो भए त बर्बाद पर्ने भयो देश।
त्यो छ त विज्ञहरू ल्याउने, सांसद ल्याउँदा नि त्यस्तो ल्याउने, सके त सांसद मन्त्री नहुने व्यवस्था ल्याएको भए राम्रो हुन्थ्यो। सांसद कानुन बनाउने मात्रै, तिमी विकास निर्माणतिर जाने होइन,
मन्त्री बन्ने होइन।
मन्त्री बन्ने होइन। मन्त्री चाहिँ जस्तो अब भौतिक मन्त्री बन्नु पर्यो भने भौतिक पूर्वाधार विज्ञ भएको मान्छे मन्त्री बनाउने, कानुन मन्त्री बन्नु पर्यो, वरिष्ठ अधिवक्ताहरूमध्येको कानुन मन्त्री बनाउने। त्यस्तै तपाईँको गृहमन्त्री बनाउनु पर्यो भने मनोविज्ञान पढेका, साइकोलोजी पढेका, ह्युमेनिटी पढेका, मानवशास्त्र पढेका, प्रशासन पढेका हैन हरूमध्येका उत्कृष्ट मान्छे बनाउने। यहाँ त के गर्छ, जो जे जान्दैन त्यो त्यसको मन्त्री हुन्छ, जो अनि त्यसले कस्तो काम गर्ला भने त्यसलाई सचिवले कसरी घुमाइदिएला,
तपाईँले भने जस्तो तास खेल्नेलाई खेलकुद मन्त्री बनाए जस्तो
त्यसलाई कसरी सचिवले घुमाइदिएला भन्नुहोस् त।
कि नयाँ आएका दल
बिजुलीको एम्पायर कति छ भने एम्पायर भने के भने रेफ्री जस्तो, यो कता कता निष्पक्ष भएर हेर्नेलाई एम्पायर भन्छन् भन्ने खालका मान्छेलाई अब बिजुली मन्त्री बनाइदियो भने के हुन्छ? त्यसले एम्पायर भने के हो, किलोवाट भने के हो, वाट भने के हो, त्यो म नि जान्दिनँ।
जानेको मान्छे चाहियो, विज्ञ मान्छे चाहिन्छ,
अब यो अहिले हुन सक्दैन, किनभने संसदबाट मन्त्री बन्ने भने त संसदमा त्यस्तो मान्छे छैन। फेरि यो विज्ञ भएर मात्रै पुग्दैन, विज्ञमा अर्को एउटा चिज थप्नुपर्छ, इमान।
मोरल हुनु।
इमान र विज्ञता दुईटा भएको मान्छे मन्त्री बन्यो भने देश ह्वात्तै माथि विकास हुन्छ।
नेपालमा पाइन्छन् त्यस्तो व्यक्ति?
आजसम्म देश विकास नभएको कारण आफ्नो गोडा धोइदिने मान्छे को हो, त्यसलाई खोजेर मन्त्री बनाऊ।
अहिले यो पछिल्लो समय त नयाँ आएकाहरूले चाहिँ अलिकति यो सुशासनको प्रत्याभूति हुने गरी चाहिँ काम गरिरहेका छन् भन्ने पनि चर्चा हुन्छ।
अहिले प्रधानमन्त्रीको नियतमाथि मेरो शङ्का छैन,
गृहमन्त्रीले अस्ति भन्नुभयो होइन, आफ्नो 100 दिनको चाहिँ सार्वजनिक गर्नुभयो, नराम्रो गर्न गरेका छैनौँ, राम्रो गरेका छौँ भने
अब गृहमन्त्री त होइन, गृहमन्त्री त यतिसम्म निकृष्ट देखियो, त्यो राष्ट्रिय परिचय पत्रमा के गरे उनले हिजो आज
के भएको छ?
दुई दिनसम्म चाहिँ लाउने लाग्छ, मान्छेले परिचय पत्र पाउँदैन। हिजो एकताका त बनाइसकेको थियो त, जिल्ला जिल्लाले चाहिँ नि राष्ट्रिय परिचय पत्र दिन्थ्यो, त्यो बन्द गरिदियो।
हो,
अब चाहिँ नि त्यो परिचय पत्र पाएन भने त्यो बिचरा ज्येष्ठ नागरिकले भत्ता नपाउने भयो।
भत्ता नपाउनु
ज्येष्ठ नागरिक कुद्दै यहाँ चाहिँ नि 3 दिनसम्म सातु खाएर आउने भयो, अनि एउटा बिङ्गा लाएर यहाँ नदिने भयो।
झन् दुःख भयो।
यस्तो किन गरा? 2-3 दिनसम्म यो चर्को घाममा ज्येष्ठ नागरिकलाई लाइनमा किन राखे? नालायकहरू हो। यो पहिला तिमी व्यवस्थापन गर न, म चाहिँ नि 2 घन्टाभित्रमा परिचय पत्र दिन सक्छु भन्ने व्यवस्थापन गरेपछि मात्रै ज्येष्ठ नागरिकलाई चाहिँ नि भत्ता लिनलाई चाहिँ नि नागरिक परिचय पत्र चाहिन्छ भन न त। पहिला भत्ता लिनलाई
अनलाइन भरेर टाइम तोकिएको टाइममै आउन भन्ने चाहिँ आग्रह चाहिँ गरिएको छ भन्ने सुनिएको छ होइन, तर त्यो चाहिँ अव्यवस्थित जस्तो देखियो पछि।
हो भनेपछि उनको काम यही हो।
अस्ति सडकमा
अब प्रहरीको सरुवा बढुवामा के लफडा गरिरह्यो? हिजो नारायण काजी हुँदा लफडा थियो।
प्रधानमन्त्रीले पनि भन्नुभयो आइजिपी सरुवा बढुवा हुँदैन है अहिले पछिल्लो समयमा।
अब त्यस्तै हरेक कुरामा। त्यस कारणले पुराना पार्टीभन्दा टुप्पाबाट पलाएका मुजुराहरू आफै सुकेर जान्छन्।
शिक्षा मन्त्रीले राम्रो गर्दैछिन् होइन,
त्यो मलाई थाहा भएन, तिनले केही गर्दैछन्। तिनी पनि यसो चाहिँ के अरे नकल झकल पारे जस्तो मात्रै देख्छु म।
जनताले अनुभूति हुने खालका कामहरू भएको छैन।
किनभने उनीले राम्रो गर्न त उनले के गर्न सक्नु पर्यो? ल तिम्रो क्षमता छ, शिक्षा मन्त्रीले मेरो प्रश्न छ, तिमी सिलेबस चेन्ज गर त, गर्नुपर्ने कुरो नगर्ने। नेपालमा कस्तो सिलेबस चाहियो, कस्तो शिक्षा पद्धति चाहियो, त्यो बनाऊ न।
पाठ्यक्रम परिवर्तन
यहाँको सिलेबसै गलत छ। कस्तो सिलेबस छ? म एउटा इक्जाम्पल दिन्छु। पौडी खेल्न भनेर सिकाउँछ उसले, केमा?
हो,
किताबमा।
किताबमा
के गरी पौडी खेल्ने भन्छ भने दाहिने हात ढ्याप्प, देब्रे हात ढ्याप्प, खुट्टा ड्याम्म पानीमा सुरुल्ल भनेर सिकाउँछ ब्ल्याकबोर्डमा, अथवा अहिले त के त्यो ल्यापटपमा,
ल्यापटपमा
होइन? अनि जाँच लिन्छ, पौडी खेल्ने तरिका बताउनुहोस्, अनि परीक्षार्थीले परीक्षा दिन्छ, दाहिने हात ड्याप देब्रे हात ड्याप खुट्टा ड्याम पानीमा सुरुल, ऊ चाहिँ नि फर्स्ट डिभिजनको A1मा पास हुन्छ, ग्रेड ल्याएर।
राम्रो मार्क ल्याएर ग्रेड ल्याएर पास हुन्छ।
अनि गाउँतिर जाँदा अथवा कतै जाँदा खोल्चामा डुबेर मर्छ।
अहिलेको पाठ्यक्रम यही हो होइन।
त्यस्तो पढाइलाई अहिलेको शिक्षा मन्त्रीको ध्यान छ? विदेशी मुलुकमा पढेको कुरा, आफू विदेशमा गएर पढेको कुरा यहाँको सन्दर्भमा कसरी लागू गर्ने? यहाँको कल्चर के हो? यहाँको हेरिटेज के हो? यहाँको विशेषता के हो? यहाँको सामाजिक बनोट के हो? यहाँको सोसियल स्ट्रक्चर भन्छन् नि, के हो? यी कुनै कुराको ख्याल छ? तिनलाई के थाहा ओम भने के, ओम भने के, भो गरे जस्तो लाग्छ उसलाई त। त्यस कारणले यिनीहरू केही गर्दैनन्,
यसको मतलब सुशासन दिने ठाउँमा जो जो व्यक्तिहरू बसेका छन् तपाईँले भने जस्तो सबै गलत छ।
ती सबै गलत छन्, अहिलेका जम्मै गलत छन्।
त्यसको मतलब त सिङ्गो क्याबिनेट गलत छ।
अब के गर्नु, प्रधानमन्त्रीलाई बाध्यता छ, आफ्नो पार्टीको मान्छेलाई चलाऊ, पार्टीमा खबरदार गर्छन्, त्यो चलाउनु भएन। अर्का पार्टीकोले चलाऊ, गठबन्धनमा खबरदार गर्छन्, त्यो चलाउनु भएन।
प्रधानमन्त्रीले फुत्त निस्केर अर्कोलाई जिम्मा लगाइदिए भयो, त्यसो भए मोरालिटी आधारमा
अर्को त योभन्दा खराब आउँछ त फेरि, त्यो रोकेर बसिया मात्रै हो, खराब मान्छे आउन रोकेर मात्रै हो। योभन्दा खतरा, योभन्दा खराब, यो संविधानै सिद्ध्याउने प्रकारको मान्छे आयो भने के गर्ने?
कहिलेसम्म रोक्ने त्यसो भए त्यो कहिलेसम्म चेक्ने?
यो अवधिभर रोक्ने, 5 वर्ष अवधि छ नि, अनि फेरि चुनाव हुने। यो चुनावबाट पनि समस्या समाधान हुँदैन। अब दोष कहाँ जान्छ? यत्रो अपराध भएको दोष अहिले कहाँ गएको छ थाहा छ? हिजो राजा कहाँ जान्थ्यो, अहिले कहाँ गएको छ? अहिले जनतामा गएको छ। ए भोट हालेर पठाउने त तिम्रो नै हौ नि, त्यो तास खेल्ने मन्त्रीलाई जिताउने को हो भनेर सोध्छ जनता। त्यो परिचय पत्र दिनलाई यत्रो लफडा गर्ने कोसँग के खाएर यसो गरे हो, यो को हो भने जनताले जिताए। चितवनका जनतालाई मैले तपाईँको स्टुडियोमा भने नि, हात जोडेर गोडामा ढोगेर तपाईँहरूले प्रायश्चित गर्नुहोस्, म गोडामा ढोग्छ। तपाईँले किन खराब मान्छेहरूलाई दोहोऱ्याइ दोहोऱ्याइ जिताइरहनुहुन्छ?
चितवनवासीले आफ्नो सेलेक्सन जानेनन् होइन,
चितवनवासीले न्याय पनि गरेका छन्, रेणु दाहाललाई नै जिताए। त्यो मेरो मात्रै प्रशंसाको कुरा छैन नि, उनको देशव्यापी रूपमा राम्रो मेयरमा गणना भएको छ नि, मैले गरे होइन नि। त्यो चितवनमा गएर सबैले चाहिँ विकास निर्माणको चाहिँ प्रशंसा गरेका छन् नि, त्यो मैले गरे होइन नि।
त्यहाँका जनताले गृहमन्त्रीलाई पनि उत्तिकै माया गरेका छन्,
हो, त्यसो भएको हुनाले गृहमन्त्रीले के के
सुशासनको पक्षमा काम गर्दैछु भन्नुभएको छ।
गरे, उनी गफ गर्न सिपालु छन्, दोहोरो घरबार भए उनी पनि हुन्। अहिले पनि के थाहा र उनको नागरिकता अमेरिकामा छ कि छैन हामीलाई के थाहा? अमेरिकाले चाहिँ नि छ यसका हामीले हटाइदिइसक्यौँ भनिदिएर यहाँको राजदूतले भनिदिएर हुन्छ र? दोहोरो नागरिकता भएको, दोहोरो पासपोर्ट भएको, सुरुदेखि अहिलेसम्म अनेक प्रकारका अपराधमा संलग्न भएको भनेर विरोध आइरहने मान्छे गृहमन्त्री भए।
एउटा कुरा के बताइदिनुहोस् भने, जसपा नेपाल टुक्रियो, विद्रोह गरेर एउटा समूह बाहिर आयो, अशोक राई नेतृत्वको समूह। उपेन्द्र यादवले मुद्दा हाल्नु भएको छ सर्वोच्चमा, त्यसको सुनवाई भइसकेको छैन, फैसला आएको छैन। यो पार्टीको विभाजन, तपाईँ त कानुनको विद्यार्थी हो, वरिष्ठ अधिवक्ता, लामो समयदेखि काम गर्नुभएको छ, यो पार्टीको विभाजन चाहिँ कानुन सम्मत अहिलेको अवस्थामा
यसलाई मलाई अलि अहगेलो छ यो विषय। कारण के छ भने म अशोक राईको वकिल हो है, मैले यस सम्बन्धमा सर्वोच्च अदालतमा व्याख्या गरेको छु
के आउँछ फैसला, कस्तो आउँछ फैसला, ठ्याक्कै बताउनुहोस्।
है। फैसला त होइन नि, फैसला त डिभिजन बेन्चमा मैले भने हो, यो फुल बेन्चमा जानुपर्ने मुद्दा हो भनेर फुल बेन्चमा गएको छ।
गयो त्यसैमा छ
अब फुल बेन्चले गर्ला। कुरा के छ भने त्यसमा सिम्पल एउटा कुरा छ,
संवैधानिक इजलासले त्यो ठ्याक्कै बताउनुहोस्।
अध्यादेश जारी गरेर पहिला 40% थियो पार्टी फुटाउनलाई,
काङ्ग्रेसले बिचमा झार्यो,
अनि पछि चाहिँ नि 30 भयो, 30 पछि चाहिँ नि 20 भयो। त्यो ठिक कि बेठिक त्यो अर्को कुरा छ।
एमाले फुट्यो।
अब पछि चाहिँ नि अहिले त्यो अध्यादेश पनि खारेज भयो अथवा निष्क्रिय भयो, त्यसलाई प्रतिस्थापन गर्ने विधेयक पनि निष्क्रिय भयो। भनेपछि त्यो 40 वा 20 वा 30 जे होस् त्यो प्रतिशत खाली भयो, पार्टी फुटाउन पाइने भयो, तर कति प्रतिशत भन्ने खाली भयो।
हो।
त्यस्तोमा नियमावलीमा चाहिँ प्रतिशत रहेछ
ए
अनि त्यो नियमावलीलाई आधार मानेर निर्वाचन आयोगले दर्ता गरिदिएको छ।
नियमावलीमा कति प्रतिशत अशोक राईहरू कति प्रतिशत लगेर हिँडे?
अब पुरानो नियमावली छ त्यो 40% छ,
उनले 40% पुर्याएर हिँडे भनेपछि
त्यो पनि दुई ठाउँमध्ये एक ठाउँ भए पुग्छ भन्ने छ, केन्द्रीय समिति वा संसदीय दल। त्यसकारण यो विषयमा मैले यहाँभन्दा बढ्ता अदालतले के गर्छ कसो गर्छ त्यो अदालतले जान्ने कुरा हो।
उहाँले संसदीय दलको कुरा गर्नुहोस्।
हामीले संविधान बनाउँदा अदालतले जे गरे नि सबैले मान्नुपर्छ भनेर लेखिदिएको छ। देशभरिका 1 करोड 3 करोड जनताले एक थोक भने, सर्वोच्च अदालतको एउटा न्यायाधीशले एक थोक भन्यो भने उसको चाहिँ मान्यता हुन्छ भनेर लेखिदिएको छ।
राजनीतिक दल सम्बन्धी विधेयक निष्क्रिय भएका बेला चाहिँ अपरझट कसरी आयो भन्ने कुरामा उहाँहरूको आपत्ति छ।
हो, त्यो आपत्ति अब अदालतले बोल्ला,
अशोक राईको पक्षमा आउँछ होइन त्यसो भए फैसला हेर्दा कि नेकपा जस्तो त बन्दैन कतै जसपा।
फुल बेन्चले बोल्छ, त्यो मलाई थाहा भएन। अब होइन म चाहिँ के छ भनेदेखि अहिले त्यो मागै छैन, अहिले मेरो विचार उनीहरू अशोक राईहरूलाई चाहिँ नि संसदबाट हटाइपाऊँ भन्ने उपेन्द्रजीको कुरा छ होइन।
हो,
अब अशोक राईहरू हामी वैध छौँ भन्ने कुरा छ। यस सम्बन्धमा मैले भनिहालेँ, यहाँभन्दा बढ्ता मैले भन्दिनँ।
यसको फैसलाले सरकारलाई के असर गर्छ दूरगामी रूपमा?
अब हुनसक्छ यो सफल भयो, के अरे पार्टी फोरेको कुरा, विभाजन भएको कुरा वैध भयो भने सरकारलाई सजिलो हुन्छ,
हो,
अवैध भयो भने सरकारले फेरि एउटा थप होमवर्क गर्नुपर्ने हुन्छ।
त्यसपछिको हिरो भनेको माधव कुमार नेपाल त्यसपछि होइन सरकारका लागि अङ्कगणितका हिसाबले
अब माधवजी पनि बेला बेला उफ्रे, यसो चाहिँ बेला बेला उत्तेजित, बेला बेला निराशा दुवै देखिन्छ होइन। तर जे होस् उहाँको महत्त्वपूर्ण भूमिका छ।
प्रतिपक्षी दलका सभापति नेतासँग चाहिँ उहाँको तारन्तार भेटवार्ता भइरहेछ अहिले कङ्ग्रेस सभापतिसँग।
अब भेटवार्ता चाहिँ उहाँले अब गर्नुभयो
यो सिचुएसनलाई चाहिँ उहाँले राम्रोसँग बुझ्नु भएको छ माधव कुमार नेपालले।
बुझिएको छ,
सरकारमा हलचल त हुँदैन नि होइन।
नहुनुपर्ने हुन्न भन्नुभएको उहाँले, उहाँको कुरा मैले कसरी थाहा पाउनु र होइन।
अब यो मन्त्रीमण्डल हेरफेरको तयारी छ, यो छोटो अवधि हो होइन। मलाई लाग्छ प्रधानमन्त्री 3 पटक उलटपुलट गरेर फेरि तेस्रो पटक प्रधानमन्त्री बन्नुभयो, उहाँले विश्वासको मत पनि लिनुभयो। उहाँले अझै भन्नुभएको छ नमरुन्जेलसम्म त यो भइरहन्छ, यो नेपाली राजनीतिका लागि यो सामान्य कुरा हो भन्नुभयो होइन।
उथल पुथल भन्ने शब्द राम्रो हो, मान्छेले नेगेटिभ रूपमा त्यो शब्दलाई लिए। उथल पुथल भनेको 46 सालको आन्दोलन उथल पुथल हो, 62-63को आन्दोलन उथल पुथल हो, जनयुद्ध उथल पुथल हो, 7 सालको क्रान्ति वा आन्दोलन उथल पुथल हो।
तर यो सरकारकोमा आएर जोडिएर उथलपुथलको शब्द चाहिँ अलिकति त्यो आन्दोलन जस्तो भएन भन्ने।
त्यो राम्रो शब्द हो, त्यो प्रोग्रेसिभ शब्द हो।
अब त्यसपछि मन्त्री परिषद हेरफेरमा लाग्नु भएको छ। यो जस्तो 2 महिना 3 महिना मन्त्री बन्ने, त्यसपछि तुरन्त कतिखेर बर्खास्त हुन्छ, कतिखेर हट्नुपर्छ थाहा हुँदैन। अनि उसले दिएको डेलिभरी र उसले बनाएको कार्ययोजना कसरी लागू, कसरी सफल हुन्छ?
त्यो मन्त्रीले केही बनाउँदै बनाउँदैन, के गरी पैसा खान पाइन्छ त्यही प्रकारको निर्देशिका बनाउँछ, मापदण्ड बनाउँछ। त्यति गर्दा गर्दै उसले पैसा खान नभ्याइकन जान्छन्, कोही कोही आधी खाएर जान्छन्, कोही चाहिँ नि सुँग्नै नपाई जान्छन्, त्यति हो। त्यस कारण मन्त्री सन्त्री फेरेकोले देश विकास भएन भन्नु पर्दैन। रूपचन्द विष्टले राष्ट्रिय पञ्चायतमा गजब राम्रो कुरा भन्नुभएको थियो, मन्त्रीहरू टोपी जस्ता हुन्, सचिवहरू खप्पर जस्ता हुन्। खप्परले नि काम गर्दैन, किन काम त मस्तिष्कले गर्छ, टोपी त झन् काम गर्ने कुरै भएन। अहिले पनि ठ्याक्कै त्यही हो, मन्त्री टोपी जस्ता, खप्परा लाही सुहाउँदो हुन्छ, सचिव खप्पर, अब मस्तिष्क चाहिँ अर्कैको छ।
सचिव खप्पर।
गिदी भन्छ नि नेपाली भाषा, हुनुपर्थ्यो
एकपल्ट मलाई याद छ क्या सर, जस्तो यो रामकुमारी झाँक्रीजी सहरी विकास मन्त्री वा के हुनुहुन्थ्यो त्यो बेला चाहिँ कामै गर्न दिएन, एउटा काम गर्दै थिएँ त्यो गर्नै दिएन भनेर रोएर निस्कनु भएको थियो। भन्दा मन्त्रीको त्यस्तो भूमिका होइन, तपाईँले भन्नुभयो टोपी हुन्, तर उहाँले चाहिँ निकै आत्मग्लानी गर्नुभएको थियो क्या निस्किँदाखेरि।
होइन, उहाँलाई मन्त्री पदबाट खुसी लागेर पिर परेको कुरा हो, कतातिर ठ्याक्क आइपुग्नु लागेको थियो होला, ठ्याक्क आइपुग्नु लाग्यो होला, खोसियो। कहाँ कहाँ के के बार्गेनिङ थियो, कहाँ कहाँ के के कुरा चाहिँ नि मोलतोल थियो, ट्याक्क त्यही बेला गएपछि मान्छे मर्न पनि बेर लाउँदैन, किन पैसाको शिकारमा लागेकाहरू, पद शिकारमा लागेकाहरू।
समृद्धि सुशासनको लागि थिएन उहाँको,
नत्र त हेर, मन्त्री पदबाट हटाएपछि मलाई त हटाइदिएछन्, ठिक छ, क्या गजबको पो भनेर हाँस्दै निस्किन्छन् त।
खुसी हुनु। रेयर त यस्ता घटनाहरू छन् जो चाहिँ निस्किँदाखेरि चाहिँ एकदमै आत्मग्लानी गरेर निस्कन्छन् क्या पदबाट।
हो, त्यो क्लानी भने चाहिँ भर्खरै भर्खरै भोलि तपाईँलाई कम्प्लिट गरौँला, चाहिने जति जम्मै घरमा आइपुग्छ भने मान्छे खोज्दैछ के हुन्छ?
मैले भयङ्करै राम्रो काम गर्दै थिएँ होइन, त्यो राम्रो राम्रो गरौँला भनेर होइन।
होइन, 100% होइन। के राम्रो गरे? कतिजना मन्त्रीले राम्रो गरे? राम्रो गरे भए संसारका गरिब देशमध्ये नेपाल गरिब हुन्थ्यो? यी मन्त्रीले राम्रो काम गरे भए आजसम्म नेपालीलाई ऋणमा डुबेको हुन्थ्यो? आजका नेपाली युवाहरू चाहिँ विदेश गएर मात्रै जागिर पाउने, यहाँ नेपालमा जागिर नपाउने खालको हुन्थ्यो? अघि मैले भनेको शिक्षा नीति त्यस्तो हुन्थ्यो? अघि आज बिहान भर्खर चाहिँ सञ्चार माध्यमले भनिराखेको छ, अरबौँ अरब रुपियाँको चाहिँ मेसिनहरू चाहिँ अस्पतालमा थन्किएका छन्। सम्पूर्ण सरकारी अस्पतालका बिरामीहरू चाहिँ प्राइभेट अस्पतालमा लगेका छ, प्राइभेट अस्पतालले पैसा दिएन भने लास दिँदैन।
हो,
यो काम मैले गरे हो, तपाईँले गरे हो? को को मान्छे मन्त्री भयो त्यसले गरे हो? किन भएको मन्त्री त भनेर सोध्नु पऱ्यो नि पत्रकारले। त मन्त्री भएर देशमा के भयो? तैँले तलब पाइस्, तैँले भत्ता पाइस्, तैँले मोटर पाइस्, तैँले पैसा पाइस्, सबै गरिस्।
तर मुलुकलाई के हो नि भनेर सोध्नु पऱ्यो।
अहिलेका त धेरै चिनिन्नन् पनि, अहिलेका त धेरै चिनिन्नन् पनि, कुन मन्त्रालयमा को छ थाहै हुँदैन।
त्यस कारण मेरो भनाइ के हो भने मन्त्रीले राम्रो काम गर्न मन्त्री भएको होइन, उसले धाक लाउन मन्त्री भए, फुर्ती लाउन मन्त्री भए, सरकारी स्रोत साधन दोहन गर्न मन्त्री भए, नत्र मन्त्री भएपछि त एउटा विद्रोह गर्न सक्नु पऱ्यो नि।
त्यसो भए प्रधानमन्त्री पनि त्यही हो।
प्रधानमन्त्री अधिकांश त्यही हुन् है, अधिकांशै त्यही हुन्। तर प्रधानमन्त्री चाहिँ सबै फेरि प्रचण्ड मात्रै होइन, अरूमा पनि अलिकति फरक छ मन्त्री र प्रधानमन्त्री। प्रधानमन्त्री चाहिँ मैले चाहिँ नि अघि भनेका जस्तो अयोग्य मान्छे म प्रधानमन्त्री बनेका होइनन्, तर सबैभन्दा उत्कृष्ट प्रधानमन्त्री चाहिँ फेरि तपाईँले भन्नुहोला मेरो पार्टीको भयो भनेर,
घरमुलीको इज्जत कसरी राख्ने भन्ने कुरा त्यसका सदस्यहरूले काम गर्नु पर्यो भन्ने हो।
उत्कृष्ट प्रधानमन्त्रीहरूमध्ये उत्कृष्ट प्रधानमन्त्री चाहिँ यो पहिला अब एउटा दुईवटा उहिले उहिलेका कुरा छोडौँ, यसलाई मैले भन्दाखेरि तपाईँको
9 महिने कार्यकालदेखि लिएर अन्य अन्य कुराहरू छोडौँ उहाँका पनि।
त्यो 46 सालभन्दा यताका प्रधानमन्त्रीमध्ये उत्कृष्ट प्रधानमन्त्री प्रचण्ड हो।
तपाईँकै पार्टीका अध्यक्ष हुन्, यति त भन्नै पर्यो आम दर्शकलाई।
त्यो मैले भन्नु परे होइन, मैले उहाँ एक नम्बरको चाहिँ पृथ्वीमा चाहिँ राम्रो भनेको छैन, मैले उहाँले उल्का धेरै काम गर्नुभयो भने होइन, नभनेको कुरो नभने भन्नु, उहाँले असाध्यै राम्रा राम्रा काम मात्रै गर्नुभयो त्यो पनि भने होइन।
79 मङ्सिर 4 देखि आजसम्म आइपुग्दाखेरि,
मैले यति मात्रै भने हो, भइरहेका प्रधानमन्त्री भइसकेका प्रधानमन्त्री मध्ये उत्कृष्ट उहाँ हो।
79 मङ्सिर 4 देखि आजसम्म आइपुग्दाखेरि मलाई लाग्छ 2 वर्ष करिब करिब अब यो पुग्न थाल्यो। तर सुशासन र समृद्धिको हिसाबले कुरा गर्दाखेरि बन्ने भत्किने बन्ने भत्किने, एउटा दाउ कुरेर बसेको छ, एउटा दाउ कुरेर बसेको छ, अर्को चाहिँ कसरी टिकाउने भनेर लागेको छ, काम त केही छैन देखिन।
त्यो त कामै त्यत्तिको छ हो, अनि त्यही भएर विकास भएन, त्यही भएर बजेट भएन।
कसरी प्रधानमन्त्री त्यसो भए चाहिँ समृद्धिको पक्षमा, सुशासनको पक्षमा राम्रो ग्रेट लिडर कसरी?
त प्रधानमन्त्रीको नियत मैले यति भने ओके, दाज्दाखेरि ड्राइभर सङ्घमा चुनाव भयो भने ड्राइभर सङ्घको अध्यक्ष को हुन्छ? ड्राइभर सङ्घको चुनाव भयो
गाडी मालिक अध्यक्ष हुन्छ।
होइन, ड्राइभर मध्ये एउटा ड्राइभर नै हुन्छ। अहिले भइरहेका मन्त्री वा नेता मध्ये उहाँ राम्रो हो भने क्या
तर उहाँले चालेका कदम र गर्न खोजेका निर्णय कार्यान्वयन नहुनुमा चाहिँ केही अब्सट्याकलहरू छन्, त्यो स्वाभाविक छ।
अघि भनिसकेँ त्यो अष्टाकल एउटा गठबन्धन छ, अर्को चाहिँ मन्त्री छ। अब मन्त्री कसलाई दिन्छ त भन्दाखेरि जो जो बेकुफ मान्छे हो त्यही त्यही मान्छेलाई मन्त्री बनाउन पार्टीले पठाउँछ। हेर्नुहोस्, प्रत्येक पार्टीले
तपाईँका पार्टीका एकजना मन्त्रीले त राम्रै काम गरेर जानुभयो होइन, सुदन किराँतीजीले,
हो, खै के गर्नुभयो थाहा छैन, ती हावादारी गफ गर्छन्, ती हावादारी गफ गर्छन्, नाच्न जान्दछन्, गफ गर्न जान्दछन्, छिटो हुन् होइन।
उहाँको निकै चर्चा थियो एक पशुपति सफा गर्नुभयो, आफ्नो बस्ने कोठा सफा गर्नुभयो।
अब अनि के के गर्नुभयो थाहा छैन, अब विदेशमा पढेको म त फुर्तिलो मान्छे भनेको छन्, चिटिक्क परेको देखिन्छ। त्यही
एमालेका अध्यक्ष जुन अहिलेको गठबन्धनका प्रमुख दलका एउटा नेता हुन्, उनको बारेमा तपाईँलाई राम्रोसँग पनि थाहा छ, के चाहन्छन् अहिलेको अवस्थामा केपी शर्मा ओली, जुन प्रमुख एउटा भनौँ न सत्ता साझेदार दलको नेता
हो। केपी शर्मा ओलीलाई व्यक्तिगत भन्दाखेरि म उहाँको समर्थक हो। फेरि तपाईँलाई आज भने, तपाईँले भन्नु घोर विरोध गर्नुभएको छ, मैले विरोध चाहिँ उहाँको प्रतिनिधि सभा विघटनको बारेमा विरोध गरेँ हो।
हो,
उनी नेपालमा, फेरि अर्को कुरो भने, नेपालमा भएका प्रधानमन्त्रीहरूमध्ये, यो पनि 46बाट यता गरौँ, सबभन्दा अध्ययनशील मान्छे केपी ओली हो।
केपी ओलीको प्रशंसक हो तपाईँ?
प्रशंसक मैले भने नि म उनको चाहिँ नि समर्थक हुँ। के के उहाँले गरेका केही काम बाहेक, उहाँले गरेका केही कामको त मैले खुलेर विरोध गरेको छु, त्यत्रो भयङ्कर गरेको छु। केपी शर्मा ओली नेपालको प्रधानमन्त्रीहरूमध्ये अध्ययनशील मान्छे हो, उहाँसँग अध्ययन छ। अनि अध्ययन भएको मान्छेले नयाँ कुरा भन्छ, अनि अरू पटमूर्खलाई त्यो कुरा थाहा हुँदैन, अनि आफै यस्तो कुरा भन्ने बाउला आएछ क्या हो भन्छ। अनि अब उसलाई थाहै नभए विषय। त्यस कारण केपीजी, मैले उहाँलाई 45 सालदेखि चिन्छु रूपचन्द्र मार्फत। उहाँ त्यो बेला त्यस्तो हुनुहुन्न थियो, अब पछि बिस्तारै अध्ययन गर्दै गएर अहिले अध्ययनशील हुनुहुन्छ।
अन्तमा हामीले अब यसलाई चाहिँ सेगमेन्टकै हिसाबले ल्याउन खोजिरहेछौँ, तर मैले एक किसिमको खालि अहिले प्रयास चाहिँ जारी राखेका छौँ। अब अहिलेको अवस्थामा यो व्यवस्था अलिकति ठिकै भए पनि पात्र खराब भए, सकेसम्म प्रत्यक्ष कार्यकारीको भूमिकामा जानुपर्छ, त्यही किसिमको निर्वाचन प्रणाली ल्याउनुपर्छ भन्नेमा चाहिँ धेरैको मत पनि देखिन्छ। तर त्यो पक्षमा जान सक्ने अझै पनि कसैले पनि त्यो ल्याकत राखिसकेका छैनन्।
अब अहिले यसमा समस्या एउटै कुरा छ, हाम्रो संविधान 7वटा बनिसक्यो 70 वर्ष 80 वर्षमा।
तपाईँलाई के लाग्छ ठ्याक्कै बताउनुहोस् आज।
अमेरिकामा एउटै संविधान 250 वर्ष भइसक्यो, भारतमा एउटै संविधान 70 वर्ष नागिसक्यो, होइन? चिनमा त्यही संविधान चलिराखेको छ अहिले पनि 70 वर्ष नागिसक्यो।
कुनै देश संविधान नभएर पनि चल्या।
संविधान नभएको चाहिँ त्यहाँको बाध्यात्मक परिस्थिति हो, त्यसको बारे भनौँला। त्यस कारणले चाहिँ नि नेपालमा संविधान परिवर्तन गर्नु पर्यो भनेर आयो भने त्यो बदमासी कुरा हो, संविधानलाई संशोधन गर्नु पर्यो भनेर आयो भने त्यो सकारात्मक कुरा हो। निर्वाचन प्रणाली परिवर्तन गर्ने कि नगर्ने भन्ने प्रश्न छ। अब मेरो त पहिल्यैदेखि प्रेसिडेन्सियल सिस्टम चाहिन्छ भन्ने मान्छे परेँ म। त्यो काङ्ग्रेसलाई हुँदै हुँदैन भन्छ, काङ्ग्रेसलाई यता गन्जागोल व्यवस्था चाहिन्छ, गन्जागोल व्यवस्था भएन हालिमोली गर्न पाइन्छ। प्रेसिडेन्सियल सिस्टममा त जो मान्छे 5 वर्षको लागि चुनिन्छ उसले 5 वर्ष चाहिँ नि शासन गर्छ, त्यसपछि त्यसले गलत गर्यो भने अर्कोपल्ट हटाइदिन्छ। त्यसलाई चेक एन्ड ब्यालेन्स गर्नलाई के के गर्न सक्ने, सेना त्यसको हितमा के अरे अन्डरमा राख्ने कि नराख्ने। अहिलेसम्म सेना प्रयोग गरेर राष्ट्रपतिहरूले संसारमा गडबड गरे पनि देखिन्छ, त सेनालाई कसरी तटस्थ बनाउन सकिन्छ त्यो संविधानमा व्यवस्था गर्ने, होइन? सेना भने राष्ट्रिय सुरक्षा हो, राष्ट्रिय हितको बारेमा मात्र काम गर्छ। सेनालाई हत्तर पत्तर चाहिँ नि के अरे बिजनेसमा, सेनालाई हत्तर पत्तर चाहिँ नि अन्य काममा लगाउनु राम्रो होइन। विकास निर्माणको काममा फुर्सदमा सेनाले गर्न सक्छ, आपतकालमा विपदकालमा सेनाले गर्नै पर्छ। त्यस कारणले यी सबै कुरालाई दृष्टिकोण गरेर संविधानमा संशोधन केही गर्नुपर्ने छ।
हस्।
त्यो संशोधन गर्न मैले प्रधानमन्त्रीलाई पटक पटक भेट्दाखेरि भनेको छु, प्रधानमन्त्रीको ध्यानाकर्षण भएको छ। त्यो के हो त भने संविधान सुधार सुझाव आयो अलिक उच्च स्तरीय, त्यहाँ पनि त्यो तास खेल्न जान्ने खेलाडी भने जस्तो गरी नराखिकन साँच्चीकै कानुनजी, साँच्चीकै संविधानविद, साँच्चीकै अनुभव अनुभूति गरेको मान्छे, त्यो बेलायतमा गरेर गएर कन्स्टिट्युसन लमा चाहिँ नि पिएचडी वा मास्टर डिग्री गरेर आएकोले यहाँ संविधान बनाउन सक्दैन। त्यही संविधान त्यसै गरी बनाएको हुनाले भारतमा सो फेल भयो र अनेक पटक 103 पल्ट संशोधन भइसक्यो। भारतमा त्यत्रो गन्जागोल भयो, कश्मीरको चाहिँ समस्या त्यत्रो भयङ्कर छ। अहिले पनि कश्मीरको चाहिँ नि धारा निष्क्रिय हुने अथवा लागू हुने भनेर चाहिँ नि के अरे सक्रिय निष्क्रिय लागू हुने भनेर अहिलेको सरकारले घोषणा गरेको छ। त्यस्तो परिस्थिति छ। त्यसो भए हुनाले संविधान संशोधन गर्न जरुरी छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
ल, मेरो पनि तपाईँले को टिम सबैलाई र सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार छ।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनैतिक घटनाक्रम, खेलाडीहरूको प्रदर्शन र सत्तामा रहेका र क्याबिनेटमा रहेका मन्त्रीहरूको डेलिभरी र प्रधानमन्त्रीले सोचेको सुशासन लगायतका विषयमा छलफल र बहस गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।